धेरैजना बिरामीहरूले चाहिँ सुगर छ डाक्टर साहब, मेरो हातगोडाहरू एकदम पोल्छ, झमझमाउँछ र सानोतिनो घाउ खटिरा आएको पनि मलाई थाहा हुँदैन र अलिकति काट्दाखेरि पनि मेरो घाउहरू सन्चो हुन धेरै समय लाग्छ भनेर भन्नुहुन्छ। कतिपय बिरामीहरूको सुगरको अवस्था पनि थाहा हुँदैन, एक्कासी मुखमा हात गोडामा खटिराहरू आउने, त्यो घाउहरू सन्चो नहुने समस्या पनि लिएर आउनुहुन्छ। के सुगरले हात गोडामा पनि असर गर्छ, के के कुरामा ध्यान दिने भनेर चाहिँ आज हामी छलफल गरौँ। नमस्ते, म doctor Amrit, consultant family physician. पक्कै पनि सुगर प्रेसर भएको बिरामीहरूमा न्युरोप्याथी अलि बढी हुन्छ। उहाँहरूको नसाहरू सानो माइक्रो भास्कुलर कम्प्लिकेसन्स भन्छौँ, तिनीहरू चाहिँ जुन माइक्रोभेसल्सहरू हुन्छ, सानसानो हातगोडाका नसाहरू, विशेष गरी रक्तनलीहरू र इभन नसाहरू चाहिँ सुक्दै जाने, जसले चाहिँ न्युरोप्याथी डेभलप गर्छ। न्युरोप्याथीले चाहिँ पोल्ने, झमझमाउने, कहिलेकाहीँ छोएको थाहा नहुने, होइन, यी कम्प्लिकेसनहरू ल्याउँछ। र लामो कम्प्लिकेसन्स, लामो समयसम्म कम्प्लिकेसन भयो, अनकन्ट्रोल्ड सुगर भयो भने चाहिँ इभन घाउहरू गराउने, खुट्टाहरू सुन्निने पनि गर्न सक्छ है। कतिलाई त जोर्नीको समस्या पनि निकाल्छ सुगरले। आउनुहोस् आज यो कुरामा छलफल गरौँ। सुगर भइसकेको बिरामीले विशेष गरी खुट्टा हातगोडाको स्वास्थ्यमा चाहिँ धेरै नै ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी उहाँहरूलाई चाहिँ यो डिस्टल न्युरोप्याथीले गर्दाखेरि कहिलेकाहीँ गोडाहरूमा छोएको थाहा नहुने, कमजोर हुँदै जाने खुट्टाहरू, होइन, पोल्ने, झमझमाउने र सानो घाउ आयो भने पनि सन्चो हुन टाइम लाग्ने चाहिँ हुन्छ। र यसको कम्प्लिकेसन चाहिँ के हुन्छ भन्दाखेरि बिरामीलाई थाहा नहुने, कहिलेकाहीँ खेतबारीमा जाँदाखेरि खाली खुट्टा जानुभयो, केही कुराले घोच्यो अथवा काट्यो, उहाँहरूलाई त्यो थाहा भएन र त्यसले गर्दाखेरि खुट्टाहरूमा सेलुलाइटिसहरू डेभलप गर्ने, सेलुलाइटिस भनेको मासुहरू सुन्निने, खुट्टाहरू सुन्निने, पाक्ने चाहिँ हुन्छ है। त्यो बाहेक पनि हामीले फङ्गल इन्फेक्सनहरू विशेष गरी गोडाको खुट्टाको नङको बिचमा यो जुन औँलाहरू हुन्छ, खुट्टाको औँलाको बिचहरूमा चाहिँ फङ्गल इन्फेक्सन भएर त्यसमा ढुसीहरू आउने अनि चिलाउने, त्यसैबाट पनि खुट्टाहरू पाक्ने, सुन्निने हुनसक्छ है। र यस्ता कुराहरू चाहिँ हामीले अलिकति विचार चाहिँ गर्नुपर्ने हुन्छ है। सुगर हो, मेरो रगतमा सुगर कन्ट्रोलमा छ, मेरो रगतमा सुगर कन्ट्रोलमा छैन मात्रै भनेर बस्नुभन्दा होलिस्टिक रूपमा चाहिँ हाम्रो नसाको अवस्था पनि के छ, हाम्रा गोडाहरू कस्ता छन्, हाम्रा खुट्टाहरू कस्ता छन्, ती पनि हेर्नुपर्ने हुन्छ सुगर बिरामीले। विशेष गरी जुन प्रौढ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिक बढी नै विशेष ख्याल गर्नुपर्ने हुन्छ। सधैँ लक्षण देखिन्छ भन्ने छैन, कहिलेकाहीँ लक्षण नदेखिकन पनि हाम्रो खुट्टाको स्वास्थ्य चाहिँ बिग्रिरहेको चाहिँ हुनसक्छ है त। यस्तोमा के के कुरामा ख्याल गर्ने त? एक नम्बर, हामीले लगाइरहेको चप्पल कहिलेकाहीँ गोडाबाट चप्पल फुत्किने, खुट्टाबाट चप्पल फुत्किने भइरहेछ कि होइन, लगाउँदा लगाउँदै खुट्टाहरूको चप्पलहरू झर्ने भएको छ कि होइन। अर्को कुरा, यत्तिकै अनावश्यक खुट्टाहरू सुन्निएको पो छ कि, गोडाहरूमा छुँदाखेरि, खुट्टामा छुँदाखेरि चाहिँ चलाएको थाहा नहुन पनि सक्छ है। अलिकति कम्पेरिटिभली हाम्रो हातमा भन्दा खुट्टामा अलिकति झमझम गर्ने यी यस्ता समस्याहरू पनि हुन सक्छन्, ती ख्याल गर्नुपऱ्यो। नजानिदो तरिकाको घाउहरू कतै बनिरहेछ कि, खुट्टाको औँलाहरूको बिचमा फङ्गल इन्फेक्सन, ढुसीहरू देखिएको पो छ कि, ती कुराहरू चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ बिरामी र बिरामी पार्टीले। र यसको लागि चाहिँ, यसबाट बच्नको लागि चाहिँ नियमित सुगरको चेक जाँच गर्नुपऱ्यो, परीक्षण गरिराख्नु पऱ्यो, हात गोडामा कतै घाउ खटिरा केही छ कि छैन हेरिराख्नु पऱ्यो, खुट्टाको अवस्था के छ भनेर चेक गराइराख्नु पऱ्यो है। कमसेकम वर्षमा एकचोटि चाहिँ खुट्टाको स्वास्थ्य चाहिँ चेक गर्नुपर्ने भन्छ। जसरी मृगौला, हामीले प्रेसर, हाम्रो मुटुको, मृगौलाको, कलेजोको जाँच गर्छौँ, त्यसरी नै खुट्टाको पनि स्वास्थ्य उत्तिकै महत्त्वपूर्ण हुन्छ है त। कहिलेकाहीँ घाउ खटिराहरू आएर खुट्टाहरू सुन्निएर अथवा खुट्टाहरूको नसा सुकेर खुट्टै काट्नुपर्ने अवस्थासम्म पनि आएको हामीले कम्प्लिकेसन देख्ने गर्दछौँ, विशेष गरी सुगर भएको बिरामी अथवा डायबिटिज बिरामीहरूले। ती कुराहरू चाहिँ ख्याल गर्नुपऱ्यो। र यीबाट बच्नको लागि चाहिँ अघि मैले भनिसकेको छु, सुगरको कन्ट्रोल भइराख्नु पऱ्यो, रगतमा सुगरको कन्ट्रोल हुनु पऱ्यो। गोडाको स्वास्थ्यको लागि हामीले अनावश्यक खाली खुट्टा हिँड्ने, खेतबारीमा जाने होइन, र काम गर्ने काम चाहिँ अलिकति कम गर्नु पऱ्यो। गोडाको स्वास्थ्यको लागि नियमित गोडालाई चाहिँ धुने, साबुन पानीले धुन पनि सकिन्छ, सफा पानीले धुन पनि सकिन्छ है। अनावश्यक हामीले चाहिँ यो नङहरू काट्दा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ है। र अर्को भनेको चाहिँ गोडाहरूलाई चाहिँ मनतातो पानीमा नुन राखेर सेक्ने कुराहरू हुनसक्छ गोडा स्वास्थ्यको लागि। अरू यदि केही त्यस्तो कलर चेन्ज भयो, गोडाहरू निलो भयो, रातो भयो, सुन्नियो होइन, धेरै चिलाउने भयो, छोएको थाहा नपाउने भयो भने तुरन्त डाक्टरसँगको नजिकै डाक्टर साहबसँग गएर सल्लाह लिनु पर्यो है। अरू चाहिँ रगतको नसा सुकेको छ भने कहिलेकाहीँ हाम्रो हातको नाडी छामे जसरी खुट्टाको पनि नाडीहरू छाम्न सकिन्छ। ती नाडीहरूमा कमजोरी भएको छ भने कहिलेकाहीँ डोप्लरहरू चाहिन सक्छ। यी कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ र समयमै यदि केही त्यस्तो शङ्का भएको छ भने समयमै चिकित्सकको सल्लाह लिएर हामीले गोडालाई बचाउन सक्छौँ, विशेष गरी सुगरको बेलामा। हस्, धन्यवाद।